भने गेममा फर्किसकेको छ जीवन ज्योति। सर्भिस गर्ने अवसर र निकै राम्रो सर्भिस र रिसिभ पनि राम्रो लिएका छन् र सर्ट क्याप्टेनबाट, ओहो, निकै नै धारिलो प्रहार थियो हाम्रो क्याप्टेनबाट। दर्शकको बाक्लो उपस्थिति रहेको छ आजको यस फाइनल गेममा। ओहो हो, निकै नै राम्रो काउन्टर एट्याकमा 1 भर्सेस 1। निकै नै राम्रो प्रहार पोलमा लागेर। विक्रम लामा बल दौडाउँदै। प्लेयरहरू बीच माहौल तातिँदै गर्दा घम्सा घम्सी भइरहेको छ। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel again है। एकदमै धेरै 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 दिन पछाडि चाहिँ नि फेरि भ्लग बनाउनलाई चाहिँ नि तम्सिरहेको छु म। अलि दिन चाहिँ नि ग्याप भयो, त्यसको लागि एकदमै माफी चाहन्छु तपाईँहरूमा। मलाई पनि अलिक दुःख लागिरहेको थियो नि त होइन, त्यत्रो भ्युजबाट घटेर आधी भ्यू चाहिँ पुग्यो च्यानलको है। टोटल भ्युजमा चाहिँ नि लास्टै घट्यो, अलिकति दुःख लागिरहेको थियो, अलिकति मेहनत पनि थियो नि त मेरोमा। अब भर्खरैको केसहरू तपाईँहरूले थाहा पाइसक्नु भयो होला। ठिकै छ, अब त्यस्तो कुराहरूबाट मुभ अन हुँ भनेर चाहिँ नि अब म मुभ अन भइसकेँ त्यो कुराहरूबाट चाहिँ नि। जे गल्ती थियो त्यसको पश्चाताप पछि चाहिँ अब फेरि म भ्लग गर्नलाई चाहिँ नि जोस जाँगर बटुलेर चाहिँ नि मनैबाट आत्मबल बढाएर निक्लिँदैछु। र आज चाहिँ नि शनिबार र म गाउँ पनि आइसकेको छु र म सँगसँगै लाउरे अनि सुरिनहरू पनि गाउँ आइसकेको छ। उनीहरू चाहिँ नि क्रिस्चियन हो र क्रिसमस मनाउनलाई चाहिँ नि आएको र क्रिसमस मनाउँदा मनाउँदै क्रिसमस कप पनि हुन्छ हाम्रो गाउँठाउँमा चाहिँ नि, क्रिस्चियनहरू मात्र खेल्न पाउँछ र म चाहिँ नि हिन्दू भएको हुनाले चाहिँ नि म खेल्न पाउँदिनँ। तर लाउरे सुरिनहरू चाहिँ नि टुर्नामेन्ट खेलिरहेको छ, अस्ति एक गेम जितिसक्यो र आज अर्को सेकेन्ड राउन्डको गेम छ। त्यही हेर्न भने पनि जानेछौँ हामी। र त्योभन्दा अगाडि चाहिँ नि बिरुवाटारमा पनि रनिङ सिल स्कुल स्कुल बिच भएको यहीँ पालुङटारभित्रको चाहिँ नि इन्टर स्कुल चाहिँ नि कम्पिटिसनहरू भइरहेको छ, भलिबल रनिङहरू चाहिँ नि भइरहेको छ। हिजो पनि हेरियो र आज पनि एकैछिन त्यहाँको झलक हेरेर चाहिँ नि हामी लाग्नेछ उतातिर। त्योभन्दा अगाडि हामी बिरुवाटार गएर भेट्छौँ है अब एकैचोटि। ल, स्कुलभित्र आए पछाडिको दृश्य यस्तो छ। आसिम श्रेष्ठ, नवीन। ल, यहाँ चाहिँ नि रनिङ सिल चलिरहेछ है। अहिले एकछिनमा चाहिँ नि हाम्रो टिम क्याप्टेन मुस्कानको चाहिँ नि टिम फाइनलमा पुगे अरे, अहिले हेर्न जानु पर्ने हुन्छ त्यतातिर पनि। यो हाम्रो दृश्यमा देखिरहेको चाहिँ नि श्री जीवन ज्योति हाम्रो बिरुवाटारको हाई स्कुलको भलिबल टिम लेडिजको है, यिनीहरू चाहिँ नि फाइनलमा पुगेको छ अरे। र हाम्रो कोच अनिलले चाहिँ यहाँ वार्मअप गराउँदैछ। अनिल, के कस्तो होला त आज गेम?
आज गेम
कोसँग फाइनल?
छ हाम्रो गेम चाहिँ मिरकोट।
मिरकोटसँग अरे फाइनल है।
Final game.
के कस्तो होला त, जित्छ?
जित्छ।
फिक्स छ नि है। ल, एकदमै वार्मअप भइरहेछ यहाँनिर गर्ल्सहरूको। अनि गर्ल्स त फाइनलमा पुगेर त बोइजले के कारणले हार्यो क्याप्टेनजी?
के कारण भनौँ, रिसिभ नभएको यस, लिफ्टर माइनस बल फालिदिएको यस।
त्यही भएर हार्यो। राम्रोसँग भन्न यहाँ दर्शकहरूलाई।
रिसिभ नभएर लिफ्टर माइनस बल फालिदिएर आउट भएको बल रिसिभ लिइदिएर यही कारणले हारेको।
ल ठिक छ, यस्तो सानोतिनो चोट त भइहाल्छ नि।
यता त लागेन।
ल ठिकै छ, अब दुःख गऱ्यो होला यसले नि है, हेर्नै पाएन यसको गेम चाहिँ नि। अब हामी गर्ल्सहरूको गेम हेर्नु पर्ने हुन्छ।
मलाई दिएको नम्बर चाहिँ कसको फेरि? दुईटा नम्बर छ त मसँग पनि छ त।
कसको? कडा सर्भिस। ओए। अनि कडा हान्दै यार। अमर ज्योतिबाट कडा सर्भिस।
रिसिभ गरिसकेका छन् र सर्ट आउने चान्स, आमामा, ब्लक फेरि। ओए, आउट गयो यार। ओहो हो हो, कडा सर्भिस। आमामा।
ल, कस्तो कस्तो भइरहेको छ है? जितिन्छ जस्तो लाग्छ? जितिन्छ? हँ? जितिन्छ? जितिन्छ? हो, ल ल, जित्नुपर्छ है। ल दामी, ल। यहाँ टसको भइरहेको छ होइन, दुईटा क्याप्टेन बिच। हाम्रो मुस्कान कुमार जीवन ज्योतिको क्याप्टेन, कस्तो छ? ठिक छ? ल, राम्रो खेल्नुपर्छ है। ल।
ल, फाइनल खेलको तयारी हुँदै है, वार्मअप गर्दैछन् गर्ल्सहरू। जीवन ज्योतिको रातो जर्सीमा जीवन ज्योति र उतापट्टिको के हो रे?
मिरकोट।
मिरकोट मावि भर्सेस जीवन ज्योति मावि। ल, गेम सुरु हुन लागिरहेको छ। यतापट्टि चाहिँ नि जीवन ज्योतिको गर्ल्सहरू छ भने यतापट्टि चाहिँ नि लुइटेलको। र फर्स्ट सर्भिस चाहिँ नि जीवन ज्योतिबाट सँगै स्टार्ट भइसकेको छ। हुटिङ। एक पोइन्ट ल्याउन सफल मिरकोटको खेलाडीहरूले। बल आउट। स्कोर लाइन 2-4। पोइन्ट प्राप्त भएको छ यता र स्कोर लाइन 5-5। 19-20। निकै नै राम्रो सर्भिस उठाएर उता पुर्याइसकेका छन् र पोइन्ट प्राप्त भएको छ जीवन ज्योतिको। स्कोर बोर्डमा देख्न सक्छौँ हामी 21-19 र क्याप्टेन आएका छन्। ओहो, टेनिस सर्भिस प्रहार जस्तो हानेको थियो त्यस्तै फर्काइदिएका छन्। ओहो, नेट कट्यो। आहा, प्रहार आउट भएको छ। मिरकोटबाट सर्भिस। ओहो, निकै नै राम्रो प्रहार। ओहो, ढले ढले। Score line 21-21। Score line last ball 22। सर्भिसमा चाहिँ हाम्रो गङ्गे। सक्यो। र यसै गरी जीवन ज्योतिले एक सेट जितिसकेको छ। बेस्ट अफ थ्री हुनेछ हाम्रो गेम चाहिँ। बेस्ट अफ थ्रीमा चाहिँ नि फर्स्ट सेट जीवन ज्योतिले प्राप्त गरिसके पछाडिको यो सेकेन्ड सेट सुरु भइसकेको छ मिरकोटको सर्भिसबाट।
मिरकोटको सर्भिसमा
निकै नै प्रतिस्पर्धात्मक गेम भएको थियो फर्स्ट पनि है, सेकेन्ड पनि आशा गरौँ त्यस्तै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुनेछ भन्ने। आयो, आयो।
निकै नै लामो र्याली चलिरहेको छ गेम। ओए आहा, क्याप्टेनबाट मिस्टेक र अङ्क प्राप्त गरेको छ मिर्को। ओहो ओहो, बुच्चे हातले प्रहार। ओहो हो, एक्लै हाबी परिरहेको छ जमुना। र फेरि यताबाट मिस्टेक र पोइन्ट प्राप्त गरेको छ मिरकोटले।
भान्जा पनि हो खेलाडी।
ओहो।
भान्जा कृष्ण हो र।
आहा, पहिलो अङ्क प्राप्त गरिसकेको छ जीवन ज्योतिले। अब भने आशा गरौँ पोइन्ट अङ्क आउनेछ भन्ने। अझै 4को लिड देख्न सक्छौँ हामी स्कोर लाइनमा। ओहो, फेरि पनि मिस्टेक। अब भने गेममा फर्किसकेको छ जीवन ज्योति र स्कोर लाइन फेरि पनि स्कोर ल्याउन सफल र स्कोर लाइन देख्न सक्नुहुन्छ 5-6। खेलमा फर्किसकेको छ जीवन ज्योति। मिरकोटलाई सर्भिस गर्ने अवसर र निकै राम्रो सर्भिस र रिसिभ पनि राम्रो लिएका छन् र सर्ट क्याप्टेनबाट। ओहो, निकै नै धारिलो प्रहार थियो हाम्रो क्याप्टेनबाट र क्याप्टेन आफै सर्भिस हान्नलाई रेडी भएका छन्। निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। ओहो, र फेरि पनि अङ्क र स्कोर लाइन देख्न सक्छौँ 7-7। यहाँ जीवन ज्योतिको फ्यानहरू रुख रुखमा। क्रेजी फ्यानहरू, यसै स्कुलका समर्थकहरू स्कोर लाइनमा लिड लिइसकेका छन्। ओहो, निकै नै धारिलो प्रहार, लगातार कन्टिन्यू प्रहार सर्भिस क्याप्टेनबाट। फेरि पनि पोइन्ट। ओए भाँच्यो। टाइम लिएका छन् र स्कोर लाइन देख्न सक्छौँ हामी 12-7। निकै नै धेरै अन्तरले नै अगाडि चढिसकेका छन् जीवन ज्योति। यदि यो सेट जित्ने छन् भने फाइनल उठाउने छन् जीवन ज्योतिका खेलाडीहरूले। दर्शकहरू शीतल भएको अवस्था अहिले चाहिँ नि जीवन ज्योतिको समर्थकहरू। स्कोर लाइन 13-13 भएको अवस्था र निकै नै प्रतिस्पर्धात्मक गेममा फेरि पनि अगाडि पुगेका छन्
ओ ढुक्क खेल्न हेत्तेरिका माटो।
मिरकोट। ला 2 नम्बर अगाडि बढ्नेछ अब मिरकोट।
जित्छ जित्छ ढुक्क हो।
अह, जीवन ज्योतिका एक्स विद्यार्थीहरू, भूको विद्यार्थीहरू।
लो।
दर्शकको बाक्लो उपस्थिति रहेको छ आजको यस फाइनल गेममा। ओहो।
राम्रो बचाउ।
ओहो, निकै नै प्रतिस्पर्धात्मक खेल। क्याप्टेनबाट राम्रो प्रहार थियो। ओहो हो हो, फेरि पनि पोइन्ट जान सफल र जीवन ज्योतिको समर्थकहरू चिच्याउनै छोडिसके है। हालको अङ्क देख्न सकिन्छ 17-23। निकै नै हम्मे हम्मे पर्दैछ यो सेट भने जीवन ज्योतिको लागि अलिकति मुस्किल नै देखिन्छ।
अब एक मिस्टेक पनि भारी पर्न सक्नेछ र पोइन्ट। र नम्बर रहेको छ 20-23। Comeback it's real. के होला त यहाँ? ओहो, निकै नै धारिलो स्पाइक क्याप्टेनबाट, जस्ताको तस्तै। ओहो हो हो, यही क्राउड नै भारी परेको छ र पोइन्ट रहेको छ 24-20। लास्ट बल। भाँच्यो, बेन्चले भाँचिएको अवस्था यहाँ क्राउडले। र स्कोर लाइन देख्न सक्छौँ हामी 23-24। के कमब्याक गर्ला त? निकै नै सबैको मन ढुकढुक ढुकढुक भइरहेको छ। ओहो, ल आयो! आयो! नम्बर देख्न सक्छौँ 24-24 ड्युज। यसपटक भने मिस्टेक र एक पोइन्ट अगाडि एडभान्टेज पोइन्ट पाइसकेका छन्। ओहो, सेट र यो पोइन्ट लुइटेलले लैसकेको छ। निकै नै प्रतिस्पर्धात्मक र कमब्याक गर्दा पनि सकेनन् र अब भने फाइनल सेट हेरेरै बाँकी छ। दर्शकहरू आमामामा, यत्रोबाट खाटै भाँचिदिएको अवस्था। एक एक सेट जितिसकेका छन् दुवैतर्फका खेलाडीहरूले। जीवन ज्योतिले फर्स्ट सेट र लुइटेलले सेकेन्ड सेट। अब भने फाइनल सेटको लागि तयार छन् खेलाडीहरू र हुटिङ देख्न सक्नुहुन्छ यतापट्टि जीवन ज्योतिका समर्थकहरू, विद्यार्थीहरू। र फर्स्ट सर्भिस आइसकेको छ। ओहो, फर्स्ट मिस्टेक जीवन ज्योतिबाट र पोइन्ट प्राप्त गरिसकेको छ लुइटेलबाट। लुइटेललाई मिरकोट, लुइटेल लुइटेल भने मैले अघि नैबाट यार। मिरकोट है, मिरकोट लुइटेल एउटै बुझ्नु होला यही मिरकोट मिरकोट। ओहो, फेरि पनि जीवन ज्योतिबाट मिस्टेक र मिरकोटलाई अङ्क 2 प्राप्त भइसकेको छ। निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ खेल भने। 6-8 अङ्क, 7-8। अब भने निकै नै एग्रेसिभ देखिन्छन् कोच पनि र हालको अङ्क भने 8-8 रहेको छ। यो फाइनल सेट हो। निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ र पोइन्ट फेरि पनि जीवन ज्योतिलाई। जीवन ज्योतिका विद्यार्थीहरू रमाउँदै। कोर्ट परिवर्तन, यो फाइनल सेट हो। र स्कोर लाइन रहेको छ 11-13। स्कोर लाइन रहेको छ 17-19, 18-19। अब भने खेलमा फर्किसकेको छ जीवन ज्योति। ला, यसपालि भने पोइन्ट आएको छ जीवन ज्योतिलाई। अब 3को लिड, के कमब्याक गर्ला नि त? हेर्नु एकदमै इन्ट्रेस्टिङ हुनेछ, एकदमै रोमाञ्चक र कम्पिटेटिभ भइरहेको छ खेल भने। सर्भिस जीवन ज्योतिबाट निकै नै राम्रो र ओहो हो, मिस्टेक गर्ने छैनन् मिरकोटका खेलाडीहरू। निकै नै राम्रो रिसिभ र फेरि पनि मिस्टेक।
जीवन ज्योतिबाट र बल 19। यदि दुई मिस्टेक फेरि पनि गर्नेछन् भने जीवन ज्योतिले खेलबाट आउट हुनेछन्। ओहो हो हो, क्याप्टेनबाट स्पाइक बढी र अङ्क रहेको छ। लास्ट बल 19। मुस्किल देखिरहेको छ गेममा जित हुनलाई र यसै गरी मिरकोट फर्स्ट भएको छ र जीवन ज्योति सेकेन्ड। सबै क्राउडलाई साइलेन्ट पारिदिएका छन् मिरकोटका खेलाडीहरूले। यता भने मिरकोटका समर्थक देख्न सक्छ जितको खुसियाली मनाउँदै। रनिङ सिलको सिल कप मेडलहरू यो हो। सिल चाहिँ सबभन्दा धेरै चाहिँ नि जसले जित्छ होइन, जुन स्कुलले चाहिँ नि धेरै टुर्नामेन्टहरू जित्छ त्यसले चाहिँ नि यो सिल्ड प्राप्त गर्नेछ ठुलो। र अरू अन्य सिल्ड कपहरू पनि छ। अब चाहिँ यहाँको गेम सकिसकेको छ है लगभग लगभग। हाम्रो बहिनीहरूको गेम हेर्न भनेर बसेको, एकदमै प्रतिस्पर्धात्मक भएको थियो, तर के गर्नु दुर्भाग्यवश हार्न पुग्यो फाइनलमा। ठिकै छ, सेकेन्ड भने नि भयो तिनीहरू चाहिँ। अब चाहिँ हामी उता लाउरेहरूको गेम हेर्न जाँदैछौँ। उता हाम्रो नवीन, असिम अनि म चाहिँ नि उता लाउरेहरूको गेम हेर्न जान्छौँ। अब फाइनली हामी अस्ति फाइट परेको ग्राउन्डमा आइसक्यौँ है। यहाँनिर चाहिँ क्रिसमस कप हो, क्रिसमस पनि होइन, क्रिसमस कप चलिरहेको छ र अहिले चाहिँ नि अरू अरूको गेम भइरहेको छ भने हाम्रो यस पछाडि हो लाउरे, ओइ यता हेर्न, हाम्रो लाउरेको पनि आज गेम हो, त्यही भएर चाहिँ म यहाँ उपस्थित छु।
गेम एकदमै रोमाञ्चक र मैत्रीपूर्ण खेल भइरहेको छन्।
र हाम्रो किपर सुरिन काठमाडौँबाट अस्ति मैले लिएर आएको, सुरिन र लाउरेलाई चाहिँ नि अस्ति काठमाडौँबाट मैले लिएर आएको हो कि यिनीहरू हराएको थियो नि त काठमाडौँमा, त्यो भएर लिएर आइसक्यो। अब यो गेममा चाहिँ नि एकदमै इम्पोर्टेन्ट खेलाडीहरू पनि हो। यो खेलाडीहरूको गेम एकछिन पछाडि पक्कै पनि हेर्नेछौँ।
एकदमै राम्रो प्रहार थियो, बल आउट हुन पुग्यो।
त्यतिन्जेलसम्म चाहिँ यो गेमको इन्जोय गर्छौँ हामी। तपाईँहरूलाई चाहिँ म देखाउँदिनँ किनभने एकदमै लामो भइसक्यो भिडियो। अघि बहिनीहरूले हार्यो, अब यस पछाडिको गेम भने जितेको हेर्न पाऊँ।
नमुना सँगै बललाई पूर्ण प्रहार गर्दैछन् आयोजक कर्तव्य मण्डलका खेलाडी मित्रहरू।
अस्ति फाइट परेको स्टेज चाहिँ यही हो, यहाँनिर फाइट परेको थियो, यतातिर थिएँ म चाहिँ है, यहाँ बसेर भिडियो गर्दै थिएँ, भाग्नु पऱ्यो उता उता। यतापट्टि हाम्रो ग्रेस एफसी लाउरेको टिम छ भने यतापट्टि चाहिँ नि अल्फा चर्च रातमाटी बिच चाहिँ नि अब दमदार भिडन्त हुँदैछ।
हाम्रो खेलाडी मित्रहरू ग्राउन्डमा प्रवेश गरिसकेका छन्।
यो चिसो चिसो माहौललाई तातो तातो बनाइदिने चाहिँ नि हाम्रो एकदमै भरपुर अनुमान छ है। विक्रम लामा एकेए लाउरे चाहिँ नि यहाँनिर छ र सुरिन छेत्री, त्यसै गरी हाम्रो सुभाष भान्जा, असिम अनि हाम्रो काले विवेक लामा जस्तो खेलाडीहरू चाहिँ नि एकदमै युवा खेलाडीहरू जोसिरहेको छ यो चिसो चिसो माहौलमा। र यतापट्टि चाहिँ नि हाम्रो बुढो भेटरान्स खेल्ने बेला भइसकेका दुईटा भेटरान्स प्लेयरहरू पनि यता छ। जुडी खोलाको समर्थमा होइन त, सेतो जर्सीमा रहेका छन् हाम्रा जुडी खोलाका चर्चका प्लेयरहरू र यतापट्टि रहेका छन् अल्फा चर्च रातमाटेका प्लेयरहरू।
अहिलेको हाम्रो म्याच रेफ्रीको हुइसलसँगै प्ले हुँदैछन्।
र म्याच रेफ्री अनिस आलेको विसल सँगसँगै गेम सुरु भइसकेको छ।
अब नै बाजीका बाजी ल हेरौँ हामी।
विक्रम लामाको खुट्टामा बल, विक्रम लामा आज मेन डिफेन्सको भूमिकामा छन् भने सुभाष तामाङ साइड डिफेन्स, असिम तामाङ मिडमा र हाम्रो 10 नम्बरे विवेक लामा पनि देख्न सक्छौँ हामी।
एकदमै राम्रो प्रयास थियो रेफ्रीको हुइसलसँगै खेलले थ्रो
आज यो गेम एकदमै जम्ने छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। ओहो हो, निकै नै राम्रो ट्याकल लाउरेबाट र निकै नै राम्रो अवसर। ओहो, पुनः एट्याकमा ओहो रातमाटे थियो भने अहिले गोलकिपर सुरिन छेत्रीको हातमा बल र लाउरेलाई खेलाइदिएका छन्।
एकदमै बचाइ,
लास्ट डिफेन्सको यो डेलिभरी, ओहो हो, निकै नै घातक हुन सक्छ। असिम, ओहो, आफ्नै साथीलाई लाग्न पुग्यो त्यहाँनिर। विक्रम लामाको यो डेलिभरी, ओहो ओहो, निकै नै राम्रो बाइसाइकल किक थियो असिम तामाङबाट। काउन्टर एट्याकमा ग्रेस एफसी, ओहो, निकै नै सुनौलो अवसर गुमाउन पुगेको छ क्याप्टेन विजय तामाङबाट।
एकदमै राम्रो प्रयास थियो, थियो।
सुभाष तामाङ थ्रो इन गर्दै क्याप्टेनलाई, क्याप्टेनको ओहो हो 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 ओहो ओहो हो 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 ओहो हो, फेरि पनि निकै नै राम्रो चान्स फेरि पनि खेर गएको छ। कर्नर प्राप्त भएको छ र ओहो हो, निकै नै राम्रो अवसर थियो भने विक्रम लामा एके लाउरे। फर्स्ट हाफको नतिजा भने 0-0 रहेको छ। अब सेकेन्ड हाफ हेर्न बाँकी नै। सेकेन्ड हाफ पूर्ण सञ्चालन भइसकेको छ। म्याच रेफ्री अनिस आलेको विसल सँगसँगै र विवेक लामा कालेको प्रहार हुन्छ कि भनेको भएन। क्लियर बल लाउरेद्वारा, निकै नै राम्रो अवसर।
विनम्र अनुरोध गर्दछु।
ओहो हो, हान्छ कि क्या ल्याएर,
साथै हाम्रो पुरस्कार पनि रहेका छन् आमा गुरुवृन्दको लागि हामीले हार्दिक अनुरोध गर्दछु।
निकै नै राम्रो अवसर खेर फालेको छ। यहाँ फ्रस्ट्रेसन देख्न सक्नुहुन्छ। निकै नै राम्रो अवसर छ यस पटक भने। ओहो हो, निकै नै राम्रो प्रहार ब्लक हुन पुग्यो। अझै पनि विवेक लामाको खुट्टामा बल र अहिले काउन्टर एट्याकमा निकै नै राम्रो इन्टरसेप्सन सुभाष तामाङबाट र यो फेरि पनि इन्टरसेप्सन। ओहो हो, निकै नै राम्रो काउन्टर एट्याकमा 1 भर्सेस 1। निकै नै राम्रो प्रहार पोलमा लागेर फर्केको छ।
राम्रो प्रहार थियो
काउन्टर एट्याक निकै नै राम्रो मुभमेन्ट बनाइसक्यो।
तैपनि
गेम सञ्चालन हुँदाहुँदै बाहिर निक्लेर जर्सी फुकालेको बापत रेड कार्ड प्राप्त गरेको छन् भने अब जुडी खोलालाई केही हदमा एडभान्टेज हुने भरपुर अनुमान लगाउँदैछु म चाहिँ। 7 भर्सेस 6 खेल्न पर्ने अवस्था। 1 म्यान डाउनमा खेल्दैछ यति बेला रातमाटेको टिम। एडभान्टेज छ लाउरेको टिमलाई। लाउरे यहाँ दाउ छोप्दैछ, बिरालोले मुसा छोप्न लाए जसरी।
लामाटारी ए भर्सेस लामाटारी सीबाट खेल्न गइरहेको छ।
र ओहो, विक्रम लामा
खेलाडीहरू प्लिज
1v1 को सिचुएसन।
रेडी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
ओहो, निकै नै राम्रो अवसर। ओहो, किप्पर पनि बिट भइसकेका थिए लगभग,
बल पुगेको
तर सट, हेलिकप्टर सट रातमाटेको खेलाडी सामदेम नेपालीबाट।
यो
ओहो, निकै नै राम्रो क्लियरेन्स विक्रम लामा बल दौडाउँदै। प्लेयरहरू बीच माहौल तातिँदै गर्दा घम्सा घम्सी भइरहेको छ। एकदमै प्रतिस्पर्धात्मक गेम, यो क्वार्टर फाइनल हो। निकै नै राम्रो स्पटबाट फ्रिकिक प्राप्त भएको छ। विक्रम लामा फ्रिकिक प्रहार गर्दै, यो निकै राम्रो प्रहार थियो तर साथी भेटाउन सकेनन्
एकदम राम्रो सुट थियो च्याङ्ली मण्डलीबाट, तर गोल हुन सकेको छैन।
असीम तामाङ। र यो निकै नै राम्रो अवसर फेरि पनि खेर गएको छ र निकै नै खतरनाक क्लियरेन्स सामदेङ नेपालीबाट। र यो म्याच रेफ्रीको विसल सँगसँगै टाइम पनि समाप्त भइसकेको छ र यो गेम टाई ब्रेकरमा धकेलिएको छ।
समय सकिएको छ। अबको स्वरूमाया तामाङ काठमाडौँबाट 5200,
फर्स्ट पेनाल्टी, ओहो निकै नै राम्रो प्रहार गरिदिएका छन् सामदेम नेपालीले। र पहिलो प्रहार गर्न आउँदैछन् जुडी खोलाबाट विक्रम लामा एके लाउरे।
अर्पण मण्डलीबाट आउनुभएको छ च्याङ्ली मण्डलीबाट।
लाउरेको पेनाल्टी गोलमा परिवर्तन भएको छ। सुरिन छेत्री गोलकिपरमा र रातमाटे चर्चका। ओहो, यो प्रहार पोलमा लागेर फर्किएको छ। एक गोल पोलमा लागिसकेको छ। यदि यो गोल हुन्छ भने एक लिडमा जानेछन्।
र सेभ गरिदिएका छन् किपरले। र तेस्रो पेनाल्टी प्रहार
कलोनीबाट
सुभाष तामाङ र यो गोल।
एकदम राम्रो सेभ,
रातमाटेको लागि क्याप्टेन स्वयं आफै अगाडि बढेका छन्।
एकदम राम्रो सुट,
निकै नै राम्रो प्रहार। लाउरेको भाइ विवेक लामा पेनाल्टी प्रहार गर्नको लागि र यो गोल।
एकदम राम्रो सुट,
किपर आफै पेनाल्टी हान्न रेडी हुँदैछन् यहाँ रातमाटेका, निकै नै टाइम लिइरहेका छन् र यो गोल। असीम तामाङ निकै नै बाइसाइकल किकहरू देख्न पाइएको थियो र यो गोल।
एकदम राम्रो सुट च्याङ्लिङ मण्डलीका।
आउट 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 भएको छ यो प्रहार सिधै। यदि यो गोल सुरिनले गर्नेछन् भने जुडीखोला सेमिफाइनल पुग्ने छ। हेरौँ यो प्रहार कस्तो हुनेछ। किप्पर विरुद्ध किप्पर र यो गोल
गोल गर्न सफल
र सेमिफाइनल प्रवेश गरिसकेको छ जुडीखोला।
आरएस तामाङ। वेटिङमा, किनभने वेटिङले धेरै प्रयास गर्दा गर्दै पनि च्याङ्लिङ मण्डली गोल गर्न
ल भान्जा बधाई छ, बधाई छ भान्जा। ल काले बधाई छ। ल Surin Chhetri man of the match आजको गोलकिपर,
12 minute किनभने आजको यो तेस्रो दिन दोस्रो चरणको अनि खेलमा म्यान अफ the match भनेर घोषणा गरिएको छ।
एकदम कडा किपर। यस्तै यस्तै खेल्न जानुपर्छ, नेसनल प्लेयर बन्नुपर्छ।
यसपछिको खेल
आजको म्यान अफ the match केही भनिदेऊ नि त, यहाँ चिया खाँदै।
लामाटारी
राम्रो भयो गेम, राम्रो भयो,
ठिकै भयो।
सेभै नगरिकन म्यान अफ the match पायो है। हामी चाहिँ नि अहिले अब चिया खाँदैछौँ।
गोल गर्न सफल।
एकदमै चिसो चिसो मौसम छ है र यो पछाडि चाहिँ नि सेमिफाइनल पनि आजै हुन्छ अरे भन्ने चाहिँ हल्ला छ, त्यसकारण चाहिँ हामी कुरिरहेको छौँ। तर त्यो गेमको चाहिँ नि म भिडियो बनाउँदिनँ होला, तर रिजल्ट चाहिँ नि पक्कै भनेको छु, किनभने मेरो मोबाइलमा चार्ज धेरै छैन है। सो किप वाचिङ है।
भोलि पनि हामीले गेम
ल सेकेन्ड गेम पनि विन भइसक्यो है, सेमिफाइनल गेम थियो यो चाहिँ भर्खरै।
खेलाउनु पर्नेछ। त्यसो भएको हुनाले तपाईँहरूले जति पनि
अब चाहिँ नि भोलि हुन्छ यो गेमको फाइनल चाहिँ नि। भोलि हाम्रो लुङ्गी लाएर आमाहरू पनि खेल्नुहुन्छ, त्यसको पनि भिडियो हामी पक्कै बनाउनेछौँ। र हाम्रो केटाहरू पनि फाइनल पुग्यो, अँधेरो भइसक्यो है, कालो देखा होला, फ्ल्यास पनि हानेन यार, कालो देखा होला यार।
कमलटारका बुद्धि दाई एकछिन नगइदिनु होला, तपाईँले म्यान अफ the match वितरण गरिदिनु पर्ने हुनाले।
भोलि आउने होला नि त आसिम। ल अब चाहिँ हामी भोलि भेट्नेछौँ फाइनलकोमा है एकैचोटि। ल